एडभेन्टिस्ट वर्ल्ड रेडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। म सरिता श्रेष्ठ। हजुरहरूलाई म आज एउटा कथा भन्न चाहन्छु। कथा चाहिँ एउटा नोकर यानि कि साँचो सेवकको बारेमा छ। एउटा राजासँग धेरै सङ्ख्यामा दासहरू थिए। तीमध्ये एकजना चाहिँ कालो थियो। त्यो दास चाहिँ एकदमै साँचो थियो र राजाले उसलाई धेरै माया गर्नुहुन्थ्यो। एक दिन राजा ऊँटमा सवार भएर कहीँ जाँदै हुनुहुन्थ्यो। केही दासहरू राजाको अगाडि हिँड्न थाले, अरूहरू राजाको पछि हिँड्न लाग्यो। अनि त्यो कालो दास चाहिँ आफ्नो मालिकको छेउमा घोडामा सवार भयो। राजाको एउटा बाकस थियो। त्यो बाकसभित्र धेरै मोतीहरू थिए। अनि बाटोमा जाने क्रममा त्यो एउटा बाकस चाहिँ साँगुरो बाटो भएर जानुपर्ने हुँदा त्यो बाकस खस्यो। अनि बाकसभित्र भएको ती मोतीहरू भुइँमा खस्यो र टुक्रियो पनि। अनि राजाले भन्नुभयो, जाऊ ती मोतीहरू लिएर आओ। अनि त्यो अरू नोकरहरू दौडेर गएर मोती समात्न थाले, हरेकले लिन थाल्नुभयो र त्यो कालो दास चाहिँ त्यही ठाउँमा उभिएर बस्नुभयो। सबैजना डगुरेर जान्छ, तर त्यो कालो दास चाहिँ राजाको अगाडि नै उभिएर बस्छ। यसकारण त्यो कालो दास उहाँको नजिक उभिएर बस्यो कि उसले मालिकको जीवनको हेरचाह गर्यो। मोतीको उसले चिन्ता फिक्री गरेन, मालिकको जीवनलाई उसले हेरचाह गर्यो। त्यो साँचो नोकर बनिन पुग्यो मालिकको वास्ता गर्नु कारणले गर्दा। अनि मालिकले त्यो नोकरलाई धेरै गिफ्टहरू दिनुभयो, उसको मनोबल, उसको मनोवृद्धि बुझेर। साँच्चै नै आज म हजुरलाई एउटा सानो बाइबलको पद पढ्न चाहन्छु। मत्तीको पुस्तक 24:46 हामी पढ्दै जाउँ। त्यहाँ यस्तो लेखिएको छ, धन्य हो त्यो नोकर जसलाई मालिक आउँदा त्यस्तै गरिरहेको भेट्टाउनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्ति गर्नेछ। तर यदि त्यस दुष्ट नोकरले मेरा मालिक बियालो गर्दछ भनी मनमा ठानी आफूसँगै काम गर्ने नोकरहरूलाई पिट्छ र मतवालाहरूसँग खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आइपुग्नेछ अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछ र त्यसलाई ढोङ्गीहरूको माझमा फ्याँकिदिनेछ, जहाँ मानिसहरू रुनेछन् र डाँडा किट्नेछन्। आज हजुरहरूलाई म यो कथा किन बताइरहेको छु, एकचोटि हृदयदेखि सोच्नुहोस्। हाम्रो जीवनमा पनि एउटा राजा हुनुहुन्छ जसले चाहिँ हामीलाई एउटा अति नै धेरै ठुलो उपहार दिने एउटा निर्णय गर्नुभएको छ। हाम्रो निम्ति हामीले नसोचेको, नदेखेको, हामीले अवलोकन पनि गर्न सक्दैनौँ, कुनै किसिमको सपना पनि देख्न सक्दैनौँ, त्यस्तो ठाउँ राजाले हाम्रो निम्ति तयार गर्दै हुनुहुन्छ। जो मानिस सानो कुरामा इमान्दार हुन्छ, त्यो मानिस ठुलो कुरामा पनि इमान्दार हुन्छ। परमेश्वरले भन्नुभएको छ, धन्य हो त्यो नोकर जसलाई मालिक आउँदा त्यस्तै गरिरहेको भेटाउनेछ। के आज तपाईँ पनि आफ्नो मालिकको विश्वासयोग्य सेवक हुनुहुन्छ? विश्वासयोग्य नोकर हुनुहुन्छ? विश्वासयोग्य चुनिएको, परमेश्वरले चुनिएको ती नोकर हुनुहुन्छ? त्यसैले आज नै आफ्नो रखवाली गर्नुहोस्। आफ्नो साथीहरूको अनुसरण गर्नुहोस्। सबैलाई भन्नुहोस् कि हाम्रो राजा आउँदै हुनुहुन्छ, हामीलाई इनाम दिनको निम्ति, हामीलाई अनन्त जीवन दिनको निम्ति। मलाई समय दिनुभयो। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्।